रवि भाइलाई भेट्न सक्छु त? मैले चाहिँ रवि भाइलाई नै भेट्न खोजेको।
होइन, उहाँहरूसँग सल्लाह गरौँ न, फर्स्टमा उहाँहरूसँग गएर सल्लाह गरौँ, अनि उहाँ आइहाल्नु।
अब प्रत्येक महिलालाई यस्तो पर्नु र प्रत्येक गरी खान्छु र उद्यम गर्छु र आफ्नो पौरखले र आफ्नो पसिना बगाएर खान्छु भन्ने महिलालाई यसै पर्यो भने त गाह्रो हुन्छ नि। स्टाफहरूलाई आएर मलाई सोध्नुभयो अरे, अनि आन्टी भन्छन् मलाई सबैले, अनि मेरो आन्टी बाहिर जानुभएको छ भनेपछि ए ल कुनै दिन भेट देखाउँला भनेर गयो अरे। त्यस्तो नर्मलै जस्तो देखेको थियो, धेरै हामीले चाहिँ ऊ गरेर पनि हेरिनँ। अनि फेरि एक त यो बिजनेस ठाउँ हो, गेस्टहरू ओहोर दोहोर गरेर ध्यान दिन सकेन भने उसले मलाई डर लाग्यो, एक मोमेन्ट त डर लाग्यो, तर होइन म जेसुकै होस् म फेस गर्छु भनेर मलाई अलिक जे होस् अहिलेको चरणमा चाहिँ अलिक हिम्मत आएको। सानो 1 लाख 2 लाखले त यहाँ मान्छे मार्छ भने यहाँ त करोडौँको भयो नि त, करोडौँको भयो। अनि उसले गरेको मलाई अन्याय अत्याचारको मैले बाहिर ल्याइदिएँ नि त। अनि अब मलाई त डर त, मैले कसैको गल्ती गरेको छैन, मैले पसिना बगाएको मेरो ऋण तिर्न सक्नुपर्ने छ। मैले अर्काको खाएर मऱ्यो भने मैले त म मुक्ति पनि पाउँदिनँ होला। गरेको 3 वर्षमा उहाँले चाहिँ राख्नुभयो ब्याङ्कमा।
ब्याङ्कमा राखेको तपाईँलाई कुनै जानकारी थिएन?
छैन, 5 वर्षको अहिले गर्ने, त्यस पछाडि फेरि 5 वर्ष गर्ने, फेरि 5 वर्ष, 20औँ वर्ष चला। जग्गा धितोमा छ, लोनमा छ। अनि लोन लिने सम्बन्धित मान्छे चाहिँ सम्पर्कमा आएन, खाएर भाका नागिसक्यो। त्यही भएर मसँग 3 भन्नाले याद पनि छैन, 1-2 चोटि आयो भनेर आएपछि दुईपल्टको पालिमा म एकदम स्ट्रेस भएर आत्तिएर होइन, एकचोटि त मलाई त अब यस्तोमा पसेको छैन, मेरो सानो ऋण गरेर मेरो सानो प्रोपर्टीमा सानो लगानीमा बिजनेस गरेर केही होला कि भनेर आशाले त गर्छ नि होइन।
कतिचोटि आयो नोटिस?
अनि एकैचोटि म त ला भनेर झन्डै यो झट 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 भयो क्या मलाई त है। दिदी नआत्तिनु न, त्यही ब्याङ्कको भन्न आउने मान्छेले दिदी नआत्तिनु न, तपाईँले पनि लिन मिल्छ, तपाईँले पनि टेन्डर हाल्न मिल्छ, बाइचान्स परी पो हाल्छ कि भने हँ भयो, त्यो पनि हँ भएँ म।
फाइनेन्सले
प्रिमियर फाइनेन्सले आफ्नो नाममा लिइसकेको रहेछ मलाई टेन्डर र ऊ गर्नुभन्दा अगाडि, टेन्डर लिनुभन्दा अगाडि उसले मलाई लिइसकेको छ आफ्नो नाममा।
भन्दा अगाडि नै प्रिमियरले चाहिँ
अनि मलाई देखायो हाम्रो नामको प्रोपर्टी हो, त्यो व्यक्तिसँग कुनै सम्बन्ध छैन यो। अब
तपाईँले प्रिमियर फाइनेन्सबाट लिनुभयो?
लिनुभयो, किने मैले, मलाई पास गरिदियो, मालपोत कार्यालयमा गएर प्रिमियर फाइनेन्सले पास गरिदियो मलाई, यो लाल पूर्जा दियो।
तपाईँलाई पास पनि गरिदियो, पास गरिदियो।
त्यति गरेपछि 1 महिना पछाडि मलाई प्रिमियर फाइनेन्समा बोलाइयो, एक्लै आउनु न बोलायो, मुद्दा हालेको छैन त्यति बेलासम्म, 1 महिनासम्म मुद्दा हालेको छैन होइन।
फेरि प्रिमियर फाइनेन्सले तपाईँलाई बोलायो।
प्रिमियर फाइनेन्समा बोलाएर म एक्लै कोही नलिआउनु भनेर बोलायो, गएँ म। गएपछि जाँदाखेरि त त्यही मलाई जग्गा किनाउने चाहिँ प्रबन्ध सञ्चालक र सिए दाई, मेरो विपक्षी सिए दाई सुदर्शन राजे पाण्डे बस्नुभएको रहेछ।
दर्शकबिन नमस्कार, मोसा नेपाल टिभी हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। केही दिन अगाडि हामीले एकजना दिदीको जसलाई चाहिँ भूमाफियाहरूले कसरी चाहिँ रोडसम्म ल्यायो, सडकको बास गरायो भन्ने विषयमा एउटा इन्टरभ्यू लिएका थियौँ भने पछिल्लो चरणमा उहाँलाई उहाँ बस्ने घरमा नै केही त्यस्ता तत्त्वहरू आएर चाहिँ उहाँलाई धम्कीहरू आएको भनेर भनिएको छ। यो विषयमा रहेर उहाँलाई स्पष्ट के कारणले चाहिँ त्यस्ता भूमाफियाहरूले चाहिँ उहाँलाई त्यो ठाउँमा पुर्यायो भन्ने विषयमा हामीले क्लियर भिडियो सुरुदेखि अन्त्यसम्म भिडियो बनाउन गइरहेका छौँ। र उहाँलाई चाहिँ सुरुमा यो पनि क्लियर गरिदिउँ कि सुरुमा उहाँले चाहिँ कुनै जग्गा चाहिँ लिजमा लिनुभयो। लिजमा लिइसकेपछि उक्त जग्गाको धनीले उहाँलाई जानकारी नदिकन एग्रिमेन्ट हुँदाहुँदै नै उहाँको त्यही जग्गाबाट नै उक्त घरधनीले कुनै ब्याङ्कबाट लोन लिनुभयो। लोन लिइसकेपछि उहाँले त्यहाँ लगानी गरेको लगानी सुनिश्चित नहुने भइसकेपछि उक्त जग्गा उही पीडित दिदीले लिन बाध्य हुनुभयो भने उक्त जग्गा उहाँले नै लिनुभयो, तर पछि फेरि उक्त जग्गा जालसाजी गरेर फेरि पुरानो जो घरधनी हुनुहुन्थ्यो उहाँले ब्याङ्क र नि जो लिजमा लिने दिदी हुनुहुन्थ्यो उहाँले चाहिँ जालसाजी गरेर उहाँको जग्गा सस्तोमा लियो भनेको कारणले फेरि उक्त जग्गामा विवाद बढ्यो र दुईचोटि मुद्दा पनि हार्नुभयो। र पछिल्लो चरणमा अन्तिम चरणमा अहिले सर्वोच्च अदालतमा मुद्दाको चरण चाँडै हुँदैछ। अब के हुँदैछ त पछिल्लो अवस्था, त्यो विषयमा रहेर दिदीसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि दिदी, तपाईँलाई चाहिँ भूमाफियाहरूले नै, भूमाफिया नै भन्नुपर्छ उहाँहरूलाई, किनकि तपाईँलाई जालसाजी गरेर एकचोटि होइन दुई दुईचोटि चाहिँ तपाईँलाई धोका दिएको त्यहाँ देखिएको छ होइन।
एकदम
अब पछिल्लो चरणमा चाहिँ तपाईँलाई एउटा धाक धम्की जस्तो वातावरण पनि आएको भनिएको छ, त्यो बारेमा पनि स्पष्ट पारिदिउँ र यो कागजहरूको बारेमा पनि के कसरी चाहिँ तपाईँलाई जालसाजी गरेर यो अवस्थामा पुर्यायो यो बारेमा स्पष्ट पारिदिनुहोस्। सर्वप्रथम हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ, thank you very much. अनि मलाई यसरी बोल्ने मौका दिनुभएको र मेरो समस्या ल्याएर चाहिँ मेरा प्रिय दर्शक, मेरा प्रिय साथीभाइ र मलाई चाहनुहुने र न्यायप्रेमी, देशका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको समक्ष पुर्याइदिनु भएकोमा एकदम धेरै धन्यवाद छ। मलाई त पर्यो पर्यो, तर अरूलाई नपरोस् होइन,
यो चाहिँ तपाईँले सुरुदेखि नै भनिरहनु भएको छ, मलाई जे जस्तो पर्यो अन्य व्यक्तिलाई चाहिँ यस्तो नपरोस् कुनै पनि दिनमा भनेर भन्नुभएको छ।
अरूलाई नपरोस्। त्यसको पीडा धेरै गाह्रो, ठुलो सहन गाह्रो हुन्छ। अब प्रत्येक महिलालाई यस्तो पर्नु र प्रत्येक गरी खान्छु र उद्यम गर्छु र आफ्नो पौरखले र आफ्नो पसिना बगाएर खान्छु भन्ने महिलालाई यसै पर्यो भने त गाह्रो हुन्छ नि त होइन। तर जति पर्यो मलाई नै थाहा छ, जति मैले भोगेको पीडा मलाई नै थाहा छ, अरूलाई थाहा हुँदैन। त्यही कारणले अरूलाई नपरोस् भन्न चाहन्छु म।
अब तपाईँको दुईचोटि मुद्दा तपाईँले हारिसक्नु भएको छ होइन, विभिन्न त्यहाँनिर के थियो भित्री कुरा भन्ने कुराहरू त्यो पनि हामी सोध्छौँ भने पछिल्लो चरणमा तपाईँको सर्वोच्चमा मुद्दा दिन भइरहँदा चाहिँ तपाईँलाई अहिले केही त्यस्तो तत्त्वहरूले चाहिँ तपाईँलाई यहाँनिर धम्कीको वातावरण होइन, बाहिर आएर केही सोधपुछ गर्ने, म देखाउँछु भन्ने खालको कुराहरू पनि यहाँनिर आइरहेको छ। यो बारेमा चाहिँ के भन्नुहुन्छ, के कस्तो कुराहरू आएको छ, फोन रेकर्डहरू केही छ वा के छ तपाईँलाई त्यस्तो रेकर्डहरू चाहिँ?
मसँग रेकर्ड छैन, म थिएन, म घरमा थिएन, म बाहिरै थिएँ। म बाहिर भएको बेलामा मेरो स्टाफहरू हुनुहुन्थ्यो। स्टाफहरूलाई आएर मलाई सोध्नुभयो अरे, अनि आन्टी भन्छन् मलाई सबैले, अनि मेरो आन्टी बाहिर जानुभएको छ भनेपछि ए ल कुनै दिन भेट देखाउँला भनेर गयो अरे। तर उनीहरूले त्यो रेकर्ड गर्ने र यस्तो भन्ने केही पनि सोच पनि पाएन हामीले। एकैचोटि त्यस मलाई फोनै गरे उनीहरूले, कहाँ हुनुहुन्छ, छिट्टो आउनु न, आत्तियो उनीहरू, डरायो, कहाँ हुनुहुन्छ। म त्यति बेला पनि इन्टरभ्यूमै थिएँ। अनि छिटो आउनु न भन्नु, नडराऊ, इनकेस केही भयो भने पुलिसलाई भन, अनि म त छैन आन्टी हुनुहुन्न, आन्टी भएको बेला आउनु भन न भनेर मैले त्यसरी भनेँ। तर उनीहरूले पनि त्यो रेकर्ड गर्न पनि पाएन, क्यामेराले खिच्न पनि पाएन, उनीहरूले त्यो एक्सपेक्टै गरेको रहेनछ। त्यही भएर फर्केर त्यसलाई देखाउँला भनेर फर्केर गयो भने को भन्ने थाहा छैन।
कतिचोटिसम्म चाहिँ त्यो व्यक्तिहरू आए, कतिजना चाहिँ
हिजो भएको थियो खासमा, आज चाहिँ सटरडे भयो, फ्राइडे हिजो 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 हजुर, दुईजना हजुर, दुईजना भन्यो उसले मलाई, मैले देखेको होइन।
फ्राइडे चाहिँ ती व्यक्तिहरू आए, कतिजना आउनु भएको भने? दुईजना। हेर्दाखेरि कस्तो खालको व्यक्तिहरू, अब नर्मल खालको हो कि अलिकता गुन्डागर्दी देखाउने खालकै व्यक्तिहरू जस्तो देखिन्थ्यो, कस्तो देखिन्थ्यो भन्नुभएको थियो?
त्यस्तो नर्मलै जस्तो देखेको थियो। धेरै हामीले चाहिँ उ गरेर पनि हेरिन। अनि फेरि एक त यो बिजनेस ठाउँ हो, गेस्टहरू ओहोर दोहोर गरेर ध्यान दिन सकेन भन्यो उसले मलाई। अनि पहिला त मलाई सोध्यो, हिँड्ने बेलामा पछि देखाउला भनेर फुत्तै हिँडेर खासै राम्ररी ध्यान दिएन भन्यो उसले।
अब यस्तो धाप
त्यसपछि मलाई डर लाग्यो, एक मोमेन्ट त डर लाग्यो, तर होइन, म जेसुकै होस् म फेस गर्छु भनेर मलाई अलिक अलिक जे होस् अहिलेको चरणमा चाहिँ अलिक हिम्मत आएको छ मलाई। हजुरहरूको साथ, मेरा साथीभाइ, मेरा न्यायप्रेमी, न्याय चाहने न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको साथ छ। अलिक डर भएको छु अहिले चाहिँ, पाउँछु, न्याय पाउँछु कि भन्ने मलाई आशा छ। त्यही भएर त्यो उसमातिर चाहिँ अब मागौँला सेक्युरिटी केही भयो फेरि भने मागौँला भन्ने सोचमा पनि छु। डर लागेको चाहिँ हिँड्न सकेको छुइनँ बाहिर।
कहीँ हिँड्नु भएको छैन होइन?
छैन, डर सानो 1 लाख 2 लाखले त यहाँ मान्छे मार्छ भने यहाँ त करोडौँको भयो नि त, करोडौँको भयो। अनि उनले गरेको मलाई अन्याय अत्याचारको मैले बाहिर ल्याइदिएँ नि त। अनि अब मलाई त डर त छ नि त, छ नि।
अब प्रहरी प्रशासन पनि नजिकै रहेको छ हुन चाहिँ, तपाईँले प्रहरी प्रशासन सेक्युरिटीसँग कुनै त्यस्तो गुनासो गर्नुभएको छ?
हजुर, होइन, मलाई प्रहरी प्रशासन त्यति छिटो आइदिनु हुन्न, मलाई डर त लाग्छ नै, भनेको बेलामा पाइँदैन नि, पाइँदैन। एक दिन मर्ने नै होस्, फेस गर्छु म, लड्छु, न्याय लिएरै मर्छु, त्यति हो मलाई, मैले त्यति चाहिँ गर्छु मैले। किनभने मैले कसैको गल्ती गरेको छैन, मैले पसिना बगाएको मेरो ऋण तिर्न सक्नुपर्ने छ। मैले अर्काको खाएर मऱ्यो भने मैले त म मुक्ति पनि पाउँदिनँ होला, पाउँदिनँ। त्यसले पनि म लड्छु।
लड्छु।
पक्कै पनि सुरुमा चाहिँ तपाईँले यही जग्गामा चाहिँ तपाईँले लिजमा लिनुभयो यो जग्गा।
हजुर, यो जुन ठाउँमा म बसेको छु त्यो यही घर जग्गा हो, यही घर यो मैले बनाएको यो मैले एग्रिमेन्ट गरेर लिएँ।
त्यसपछि सबै क्लियर भनिदिनुहोस् न सुरुदेखि अन्तिम।
यहाँ चाहिँ एग्रिमेन्ट गरेको केही वर्षमा उहाँहरूले चाहिँ ब्याङ्कमा राख्नुभयो।
तपाईँले 5 वर्षको एग्रिमेन्ट गर्नुभयो,
एग्रिमेन्ट गरेँ, एग्रिमेन्ट गरेको 3 वर्षमा उहाँले चाहिँ राख्नुभयो ब्याङ्कमा।
ब्याङ्कमा राखेको तपाईँलाई कुनै जानकारी थिएन।
छैन, 5 वर्षको अहिले गर्ने, त्यस पछाडि फेरि 5 वर्ष गर्ने, फेरि 5 वर्ष, 20औँ वर्ष चला। तर हजुर हजुर 20औँ वर्ष भन्नु, 20 वर्षै मात्रै भन्नु।
20 वर्ष चाहिँ 20 नै नभनौँ, जति पनि चलाउनु, तर 5-5 वर्षमा चाहिँ तपाईँलाई समय चाहिँ थपिदिन्छु भन्नुभयो।
हजुर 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 रिनो गराउने, हजुर हजुर
तर 5 वर्ष नपुग्दा नै उहाँहरूले चाहिँ कुनै ब्याङ्कमा प्रिमियर फाइनेन्स ऋण लिनुभएको रहेछ, तपाईँलाई त्यो जानकारी थिएन।
हजुर वित्तीय संस्थामा चाहिँ ऋण लिनुभयो। हजुर, छैन छैन,
त्यसपछि फाइनेन्सले चाहिँ यो घर जग्गा चाहिँ
उहाँले टाइममा ब्याज भएका साउ तिर्नु भएन, ब्याज पनि तिर्नु टाइममा, उनीहरूले दिएको टाइममा, ऋण लिएको करार टाइममा साउ ब्याज केही पनि तिर्नु भएन छ।
कति चाहिँ रकम लिनुभएको रहेछ उहाँहरूले यो जग्गा राखेर चाहिँ?
1 करोड 50 लाख।
1 करोड 50 लाख।
हजुर,
तपाईँले चाहिँ कसरी एग्रिमेन्टमा चाहिँ कसरी लिनुभएको थियो यहाँनिर यो जग्गा चाहिँ?
मैले 36,000 पर मन्थ भनेर लिएको थिएँ, 30,000 36,000को भाउले।
त्यतिमा लिनुभएको थियो।
हजुर,
तपाईँले किस्ता पनि तिर्दै हुनुहुन्थ्यो।
मैले 6 महिनाको बुझाइसकेको थिएँ, 6 महिनाको डिपोजिट बुझाएको थिएँ।
त्यसपछि 3 वर्ष नपुग्दै उहाँहरूले त्यो लोन लिइसकेपछि चाहिँ ब्याङ्कबाट फाइनेन्सबाट चाहिँ तपाईँलाई यहाँनिर घर खाली गर्ने आदेश आयो।
हजुर हजुर, नोटिस आएर टाँसिदियो, टाँसिदियो।
त्यसपछि के भयो भन्नुहोस् त?
त्यसपछि मलाई थाहा पाइनँ, बुझिनँ के भएको भनेको। यो घर जग्गा धितोमा छ, लोनमा छ, अनि लोन लिने सम्बन्धित मान्छे चाहिँ सम्पर्कमा आएन, खाएर भाका नागिसक्यो। त्यही भएर मसँग 3 भन्नाले याद पनि छैन, एक दुईचोटि आयो, त्यो एक दुईचोटि आयो होला सायद, दुईचोटि आयो।
कतिचोटि आयो नोटिस? पत्रिकामा पनि छापिएको भन्ने खालको देखियो।
हजुर, दुईचोटि नोटिस आयो होइन, म भन्छु कि दुईचोटि नोटिस आएपछि अनि म आत्तिएँ, मलाई थाहा थिएन यसको बारेमा। ला म डुबाएँ, मलाई त डुबाएछ घरबेटीले, मलाई घर लिजमा दिएर त उसले त ऋणमा लोन लिएछ घरको र ला मेरो डुब्यो भनेर सम्झेको थिएँ। अनि त्यति बेलै त्यही भाइले, जुन नोटिस टाँस्न आउने भाइले, दिदी तपाईँलाई पनि त प्रायोरिटी हुन्छ नि, जसले किन्न सक्नुहुन्छ भने किन्नुहोस् न। त्यति मैले उसलाई गुनासो गरेँ कि मैले राम्ररी चिन्दिनँ त्यो भाइलाई, ब्याङ्कबाट नोटिस टाँस्न आएको भाइलाई एकैचोटि गुनासो गर्न पुगेछु कि ला मेरो लगानी त फस्यो, ला मलाई त डुबाएछ,
तपाईँ आत्तिनु भएको खास कारण चाहिँ तपाईँले लिजमा लिइसकेपछि चाहिँ तपाईँले
उसले लोन लिएर घर अब कसले घर लिन्छ, मेरो डुब्यो अब भनेर।
करोडौँको लगानी चाहिँ गरिरहनु भएको थियो यहाँ, किनकि तपाईँले 5 वर्ष मात्रै होइन, म चाहिँ त सयौँ वर्ष यहाँ मैले चाहिँ एग्रिमेन्टमा चलाउन सक्नुहुन्छ।
हजुर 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 हजुर, 5 वर्षमा कसैले त्यत्रो लगानी डुबाउँदैन नि भाइ, 5 वर्षको लागि त्यत्रो लगानी त डुबाउँदैन नि यहाँनिर।
कतिको लगानी गर्नुभएको थियो हजुरले लिजमा लिइस?
70-75 लाखको थियो। हजुर
70-75 लाख चाहिँ तपाईँले लगानी नै गर्नुभएको थियो।
हजुर हजुर थियो।
त्यसपछि दुईचोटि चाहिँ ब्याङ्कबाट चाहिँ ऊ आयो, लेटर आयो।
हजुर हजुर, छोड्नुहोस् भनेर आएपछि दुईपल्टको पालिमा म एकदम स्ट्रेस भएर आत्तिएर होइन, एकचोटि त मलाई त अब यस्तोमा पसेको छैन, मेरो सानो ऋण गरेर मेरो सानो प्रपर्टीमा सानो लगानीमा बिजनेस गरेर केही होला कि भनेर आशाले त गर्छ नि होइन।
त्यसपछि
अनि एकैचोटि म त ला भनेर झन्डै यो झट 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 भयो क्या मलाई त है, एकैचोटि सक्ड भयो क्या म त होइन।
पक्कै पनि। तपाईँ के
अनि बुझेको थिइनँ, अनि पछि एकदम पानी दिनुभयो, पानी दिएपछि कुल भएँ म, कुल भएपछि के भनेर राम्ररी बुझेँ। यो घरधनीले चाहिँ यो तपाईँले लोनमा लिजमा लिएको प्रपर्टी लोनमा राखेर घर अब यो तपाईँको जान्छ, यो लगानी खेर जान्छ, कोही मान्छेले टेन्डर बिड गर्यो भने उसको नाममा जान्छ भने क्या। त्यसो भनेपछि म आत्तिएपछि दिदी नआत्तिनु न, त्यही ब्याङ्कको भन्न आउने मान्छेले दिदी नआत्तिनु न, तपाईँले हजुर तपाईँले पनि लिन मिल्छ, तपाईँले पनि टेन्डर हाल्न मिल्छ, बाइचान्स परी पो हाल्छ कि भने, हँ भयो, त्यो पनि हँ भएँ म होइन, आश भयो।
फाइनेन्सले तपाईँलाई अलिकति आशा लाग्यो।
हजुर, हँ के मलाई त्यो बारेमा थाहा थिएन, मैले लिन्छु टेन्डर भन्ने मलाई केही पनि थाहा थिएन होइन। त्यस पछाडि अनि मैले मेरो दाईलाई गुहारेँ, मेरो दाई दिदी बहिनी जो जो छ यस्तो यस्तो केस पऱ्यो भनेपछि एकजना दाई ध्रुव परसाई दाई आउनुभयो, एकजना वकिल ल्याउनु भयो कम्मलमणि निरौला होइन। अनि हामी तिनजना गयौँ ब्याङ्कमा, प्रिमियर फाइनेन्समा गयौँ। अनि यस्तो यस्तो कुमारी पार्टी अहिले त छैन, अहिले त सिटिजनमा चाहिँ मर्ज भइसक्यो होइन।
कुन ठाउँमा छ यो चाहिँ? अहिले छैन।
मर्ज गराउने पनि यही कृत्य गरेर जग्गा लिएर अर्को ब्याङ्कमा राख्ने सिए दाई नै हो मर्ज गराउने पनि। अहिले ती जुन ब्याङ्कमा मेरो केस छ त्यही ब्याङ्कको सिए हुनुहुन्छ त्यो दाई।
त्यो दाइ पनि
त्यो दाई यो मेरो विपक्षी अर्को ब्याङ्कमा लोन लिने दाई होइन। अनि म दाई लिएर गएपछि चाहिँ लिन मिल्छ, हाल्नुहोस् तपाईँको बहिनीले लिन मिल्छ हाल्नुहोस् भनेपछि त्यो दाईहरू सबै मिलेर हामीले हाल्यौँ। एक टेन्डर हालेपछि एकपल्टको टेन्डर चाहिँ बोर्ड मिटिङले चाहिँ होइन एकपल्ट सम्बन्धित घरधनीलाई चाहिँ एकपल्ट चान्स दिउँ, फेरि पत्रिकामा निकालौँ अनि यसले उसलाई तिर्न आउँछ कि एकपल्ट फेरि चान्स दिउँ भनेर त्यो टेन्डर खारिज गरियो।
टेन्डर हाल्नु
फेरि आएन, ऊ पत्रिकामा पनि निकाल्यो तर आएन। त्यस पछाडि अनि टेन्डर भनेपछि मैले लोन गरेर टेन्डर हालेँ, एकपल्टको खारिज भयो, दोस्रोपट्टिमा पर्यो भन्यो, बोर्ड मिटिङले तपाईँलाई दियो भन्यो। त्यस पछाडि अब टेन्डर हाल्नलाई पनि 10%कोले बुझाउनु पर्ने रहेछ, ब्याङ्कमा डिपोजिट राखेँ अनि टेन्डर पर्यो। पछि खासमा चाहिँ भाइ उसले लिएको रहेछ, प्रिमियर फाइनेन्सले आफ्नो नाममा लिइसकेको रहेछ। मलाई टेन्डर र ऊ गर्नुभन्दा अगाडि, टेन्डर लिनुभन्दा अगाडि उसले मलाई लिइसकेको रहेछ आफ्नो नाममा।
भन्दा अगाडि नै प्रिमियरले चाहिँ
अनि मलाई देखायो हाम्रो नामको प्रोपर्टी हो, त्यो व्यक्तिसँग कुनै सम्बन्ध छैन यो, अब यो जग्गा चाहिँ कुनै
यो चाहिँ प्रिमियर फाइनेन्सको नाममा भइसकेको छ,
हजुर प्रिमियर हजुर भइसकेको प्रिमियर फाइनेन्सले उसले लोन नतिरेर प्रिमियर फाइनेन्सले आफ्नो नाममा लियो
आफ्नो नाममा लिइसकेको छ होइन।
हजुर।
अनि त्यसपछि के भयो भन्नुहोस्?
त्यसपछि अनि अब टेन्डर पारेर घर खाली आफ्नो नाममा लिइसकेपछि टेन्डर हाल्नलाई आह्वान गरेर अनि मलाई घर खाली गर्नु पर्यो। टेन्डर हालेर उसलाई पऱ्यो भने त उसले लिन्छ र उसको स्वामित्वमा आउँछ र अब मैले हट्नुपर्ने हुन्छ
अब पहिलो घरधनीको कुनै त्यहाँनिर अधिकार रहेन।
छैन। यो के न दियो त नि, त्यसो भए मालपोत कार्यालयको ऊ हो नि त यो त होइन। फेरि हजुर पहिलो घरधनीको स्वामित्व नभएर त्यसले मलाई कागज देखायो, मेरो नाममा आयो, कम्पनीको नाममा आयो।
रहेन। यो कति दिन भएको थियो यो पास गरेको चाहिँ तपाईँले त्यो बिट गर्दा चाहिँ, तपाईँले टेन्डर गर्दा?
मैले हेरिनँ त्यो डेट चाहिँ हेरिनँ होइन, 2052 खै 3 त्यो डेट चाहिँ हेरिनँ। जे होस् मैले के हेरेँ भने हाम्रो नाममा आइसक्यो भनेर भनेपछि मैले के सोचेँ भने व्यक्तिको नामबाट नलिएर गएछ, व्यक्तिले पैसा तिरेनछ र उसले कम्पनीले लिएछ। त्यसपछि अब
जुन घरधनीले त पैसा पाइसक्नुभयो, किनकि उहाँले त 1 करोड कति पैसा लिइसक्नु भएको छ।
हजुर हजुर हजुर
त्यसपछि उहाँले त्यही पैसा रकम चाहिँ उहाँको घरको मूल्य भइहाल्यो होइन।
भइहाल्यो हजुर आइसक्यो,
अब प्रिमियर फाइनेन्सको नाममा आइसकेपछि तपाईँले प्रिमियर फाइनेन्सबाट लिनुभयो,
लिनुभयो, किनेँ मैले, मलाई पास गरिदियो मालपोत कार्यालयमा गएर प्रिमियर फाइनेन्सले पास गरिदियो मलाई, यो लाल पूर्जा दियो प्रिमियर फाइनेन्सबाट मेरोमा आयो।
तपाईँलाई पास पनि गरिदियो, पास गरिदियो।
किनभने मैले लोन तिरिदिएँ, त्यो विपक्षी भन्ने सिए दाईको नतिरेको लोन मैले ब्याङ्कमा तिरेपछि मलाई लाल पूर्जा दियो होइन। लाल पूर्जा दिएपछि त्यसको एक महिनामा मैले 80 लाख जति हालेर फेरि अरू अरू स्ट्रक्चरहरू बनाएँ। यहाँ तपाईँलाई देखाएँ नि मैले यहाँनिर के के बनाएँ भनेर।
पहिला 70 लाख जति पहिल्यै लगानी गर्नुभयो, फेरि तपाईँले आफ्नो नाममा पास गरिसक्नु भएको चाहिँ फेरि अन्य स्ट्रक्चर फेरि थप्नुभयो,
पहिल्यै लगानी 80 लाख थपेको छु, 80 लाख जति। फेरि अर्को हजुर एकदम त्यही भएर ऋण गरेँ, फेरि यहीँ कमाउला तिरौँला भनेर फेरि ऋण लिएर भए पनि फेरि थपेँ मैले, यहाँ गर्नुपर्ने 80 लाख जतिको गरेँ होइन।
तपाईँको आफ्नै भयो नि त्यसपछि त होइन।
त्यति गरेपछि एक महिना पछाडि मलाई प्रिमियर फाइनेन्समा बोलाइयो, एक्लै आउनु न बोलायो, मुद्दा हालेको छैन त्यति बेलासम्म, एक महिनासम्म मुद्दा हालेको छैन होइन।
फेरि प्रिमियर फाइनेन्सले तपाईँलाई बोलायो।
प्रिमियर फाइनेन्समा बोलाएर म एक्लै कोही नलिआउनु भनेर बोलायो, गएँ म। गएपछि जाँदाखेरि त त्यही मलाई जग्गा किनाउने चाहिँ प्रबन्ध सञ्चालक र सिए दाई, मेरो विपक्षी सिए दाई सुदर्शन राजे पाण्डे बस्नुभएको रहेछ।
यो घरको चाहिँ धनीको चाहिँ दाजुभाइ उहाँ, दाजु।
हजुर हजुर दाजु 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 गएर बस्नुभएको रहेछ। अनि मलाई के भन्नु, तपाईँले किनेको घर अब फेरि भन्नु त नमिल्ने हो, अन्याय त तपाईँलाई परेको छ, तर तपाईँले किनेको घर चाहिँ फिर्ता दिनु अब भन्यो क्या।
अन्याय परेछ भनी भनी नि कसरी त्यतिसम्म भन्न सक्या होला?
सक्यो सक्यो हो, फेस गरिदिनु न उसलाई, मेरो अगाडि ल्याइदिनु न, म सोध्छु नि। त्यो दिनदेखि मैले उसलाई भेटेको छैन त, मलाई फेस गर्नै मान्दैन, भेट्नै जाने दिँदैन, मलाई कति ताल गएँ भेट्नै दिँदैन। अनि एकपल्ट भेटिदियो होला उसको स्टाफले, किन आयो किन आयो, के गरेको तपाईँले यो महिलालाई?
उसको स्टाफ भन्नाले कुन प्रिमियर फाइनेन्सको साउ कि सिए?
उसको चाहिँ हजुर प्रिमियर साउ होइन, प्रिमियर फाइनेन्सको एउटा नवीन भन्ने भाइ हुनुहुन्छ, थर त घिमिरे, घिमिरे नवीन घिमिरे भाइले एकदम अन्याय गर्नुभयो यो महिलालाई जग्गा किनाएर किन यस्तो आपत गरेको तपाईँले, भेट त दिनु नि भनेर भन्यो क्या होइन।
अनि त्यसपछि कोसँग भेट्नु?
त्यति बेला चाहिँ मुद्दा हालिसकेको थियो, तर मलाई चाहिँ फिर्ता दिनु भएन भने
मुद्दा हाल्छ। मुद्दा चाहिँ कसले हाल्यो खास भनिदिनुहोस्।
मुद्दा चाहिँ यही सुदर्शनको भाइ प्रसन्न राज पाण्डेले ऋण तिरेन, ऋण खायो। अनि
प्रसन्नले चाहिँ कसरी हाल्नुभयो के? किनकि त जग्गा चाहिँ त प्रिमियर फाइनेन्सको नाममा आइसकेको छ होइन।
भाइ कस्तो उदेक लाग्दो कुरा छ, आइसकेछ, किन उसलाई हो नि क्लाइम गर्ने त, मलाई होइन नि त, मैले त फाइनेन्सबाट लिएको हो नि त यो त होइन। फाइनेन्सले चाहिँ उसको नामबाट फाइनेन्सले लिएपछि फाइनेन्ससँग हो नि उसले क्लेम गर्नुपर्ने त, किन मसँग आयो ऊ?
यतिको चलखेल एउटा तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मको यो चलखेललाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम के कहाँ जाने हामीले? हामीलाई न ज्यानको सुरक्षा छ न धनको सुरक्षा त यहाँ होइन। कसले दिने हामीलाई यहाँ ज्यान धनको सुरक्षा? अब कोसँग माग्ने हामीले यहाँनिर होइन? हामी आफै जनता जनता, न्यायप्रेमी जनता जनता उठ्नुपर्छ। अब यस्तो म जस्तो हुनु हुँदैन। अब जाग्नुहोस्, हेर्नुहोस् मेरो केस र कारवाही गर्नुहोस् न यी ब्याङ्कहरूलाई, किन हामीले खुलेआम यिनीहरूलाई छोड्ने होइन? अनि मैले त वित्तीय संस्थाको नामबाट लिएको प्रसन्न राजले मसँग मुद्दा हाल्नुपर्ने कारण के छ? किन उसले किन हालेन ब्याङ्कलाई?
पहिलो घरधनीले चाहिँ जुन प्रिमियर फाइनेन्सलाई हाल्नुपर्ने, तपाईँले लिइसकेपछि तपाईँलाई हाल्नुभयो।
मलाई हाल्यो। हजुर, किनभने उनीहरू दुईटाको मिलो मतो र मलाई किनाउने प्रपञ्च नै उनीहरूकै हो नि त।
अनि त्यसपछि
फेरि
त्यहाँनिर तपाईँलाई फसाउनु खोजेको छ।
फसाउनको लागि यो सबै गरिएको त मलाई फसाउन हो नि त। त्यहाँनिर म पहिल्यै लगानी गरिसकेँ, किनाएपछि त्यो सबै खाने एउटा आइमे मान्छे छ, निकालिहाल्ने। अब त्यहाँबाट कसरी हुन्छ?
कसरी हुन्छ त्यहाँबाट फाइदा लुट्नु?
टर्चर कोही आइमे मान्छेहरू त आत्महत्या गर्छ नि त, छिट्टै गरिहाल्छ, सहनै सकिँदैन।
त्यो गरिहाल्यो भने
पाइहाल्यो, को छ र मेरो यहाँ लड्ने को छ र?
काम सिद्धियो, उहाँको आफ्नो पाइहाल्यो।
सिद्धो पाइहाल्यो पाइहाल्यो होइन?
त्यहाँसम्म पनि सोचेका छन् उनीहरूले।
सोचेको छ छ छ नभएको भए यस्तो केस आउँछ त। अनि त्यसपछि चाहिँ उनीहरूले के भन्यो भने तपाईँले यो मलाई घर फिर्ता दिएन, अनि मेरो पैसा भनेपछि अलिअलि त हुन्छ, जति अब त्यो दिनेवाला को विचार गरौँला, हेरौँला, जे होस् घर चाहिँ छोडिदिनु न अरे मलाई होइन। म त आत्तिएँ, भन्यो भन्यो भन्यो, मलाई बोलाइदिनु, त्यो राजीव पोखरेललाई छेउमा ल्याइदिनु न मलाई, म सोध्छु, क्वेसन गर्छु कि तपाईँले मलाई किन किनाएर यस्तो गर्नुभएको, यो तपाईँको यो के पेसा हो यो भनेर सोध्छु मैले होइन।
सिधै घर छोडिदिनु भन्यो।
अनि म एकदम एकदम त्यो दिनदेखि मलाई टेन्सन भएर उसले के भन्यो भने तपाईँले छोड्नु भएन भने मुद्दा हाल्छौँ, अनि बी केयरफुल, मुद्दाको नौसिङ हुन्छ भन्नुभयो क्या। होइन, हेरौँ न त, मैले अन्याय गरेको छैन नि त, तपाईँले मलाई बेचाउनु भयो नि त, मलाई बेचाउनु भएको मैले के किन हाल्ने मुद्दा, तपाईँले, म पनि त लड्छु नि तपाईँको विरुद्धमा भने मैले। त्यसपछि मलाई ठिकै छ भनेर गयो दुईजनै है। त्यसपछि मुद्दा हाल्यो, मुद्दा हालेपछि जिल्ला अदालतमा मलाई मुद्दा हाले कसरी जाइन्छ भने प्रिमियर फाइनेन्स र पद्मा सङ्ग्रौलाले प्रिमियर फाइनेन्समा मिलोमतो गरेर मेरो घर किन्यो भनेर क्या। उसले ब्याङ्कमा राखेर मलाई के थाहा र मैले मिलोमतो गर्नु, मलाई सोधेर राखेको थियो ब्याङ्कमा? उसले मेलो कसरी थाहा छ उसलाई, मलाई कसरी थाहा छ उसको घर जग्गा ब्याङ्कमा छ भनेर होइन। ऊ ऋण खाने, ऋण नतिर्ने, अनि सूचना दिँदाखेरि पनि ऋण तिर्न नजाने, अनि
नजाने तिनचोटि त उहाँलाई सूचना दिइसकेको छ।
कति धेरै छ मलाई त अलिक कलेक्ट गर्न पनि सके, अब प्रिमियर फाइनेन्सले मलाई सहयोगै गरेन, त्यहाँनिर मलाई फाइल कुनै पनि दिएन, कति धेरै नाम नलिनु भनेको छ, कति भाइहरूले सुटुक सुटुक त्यहाँबाट मलाई सिनियर जुनियर स्टाफहरूले तपाईँलाई मार्का परेको छ, तपाईँलाई चाहिँ यसरी अन्याय पारेको हो, जे जे चाहिन्छ लुकेर दिन्छु भनेर दिएको छ भाइ मलाई भनेको छ।
अनि तपाईँ दिदी पहिलोचोटि हार्नुभयो, दोस्रोचोटि पनि हार्नुभयो, त्यो बेलामा चाहिँ तपाईँलाई मिडियामा आउँछु म यो कुरा चाहिँ खुलस्त पार्छु भन्ने मनमा लागेन?
हजुर, मलाई चाहिँ आश लाग्यो नि त, न्यायालयको आश लाग्यो। म एक दिन त न्याय त अब जहिले पनि उखानै छ नि भाइ, ढिलो भए पनि न्याय त मर्दैन भन्ने त छ नि, त्यसमा एकदम विश्वस्त थिएँ।
साँचो कहिले डग्दैन भन्ने सुनिन्छ नि।
हजुर हजुर, त्यसमा एकदम विश्वास त थिएँ, म भगवान्मा पनि विश्वास गर्थेँ, किनभने मैले दुःख पसिना ऋण गरेर मैले जालजेल गरेर गरेको होइन, उनीहरूले जाल उसको जालमा मलाई पारेको हो नि त। अनि न्यायालयमा चाहिँ के भनेर प्रवेश गर्नुभयो भने नि, मेरो मुद्दा लिएर मैले प्रिमियर फाइनेन्ससँग मिलेर जालसाज गरेर उहाँको जग्गा लिएँ अरे, तर फैसला गर्ने बेलामा मलाई जालसाज चाहिँ ठहरिँदैन अरे, तर घर जग्गा चाहिँ उसकै फिर्ता हुन्छ अरे। खोइ मलाई न्याय
तपाईँको त्यो जुन यो पूर्व घरधनीलाई चाहिँ जुन ऊ प्रिमियर फाइनेन्सले पठाएको त्यो जुन थियो नि त्यो
सूचनाहरू
सूचनाहरू, त्यो चाहिँ त त्यहाँनिर उपलब्ध थिएनन्?
त्यो त मैले हेर्न मिल्दैन नि त, फाइलमा हुन्छ, उनीहरूले गरेको फाइलमा हुन्छ, मेरोमा त थियो होइन, मेरोमा त थियो, हेरिएन अथवा मलाई झिकियो, त्यो फाइलहरू नष्ट गरियो, त्यहाँभित्रबाट नष्ट गरियो।
फाइलै नष्ट गर्यो भन्नुहुन्छ।
जुन सूचनाका फाइलहरू छन् नि, त्यो फाइल नष्ट नगरेको भए अहिले जुन मसँग उपलब्ध छन् त्यो फाइल किन त्यहाँ भएन त नि त्यहाँ होइन। यो त मैले प्रिमियर फाइनेन्सबाट उसको स्टाफले अनि मलाई दिएको, मैले भित्र फोटोकपी गरेर लिएर आएको, कसैलाई थाहा नपाइ ल्याएको भाइ यो मैले।
सुरुमा पहिलोचोटि हार्नुभयो, के कारणले हार्यो भनेर भन्नुभयो?
हजुर, मैले त हारेको छैन, न्यायाधीशले त म त जालसाज ठहरिनँ, तर मेरोमा फैसला केही छैन, मैले पाउनु पर्ने, म जालसाज नठहरेपछि म किन मेरो घर खोसियो, मेरो क्वेसन त्यहाँ छ। म जालसाज भनेर मलाई तानियो, त्यहाँ मलाई दुःख दियो, टर्चर दियो, पैसा मेरो खर्च भयो, मेरो मेन्टल तिनीहरूले तिर्न सक्छ, मेरो 8 वर्षको मेन्टल टर्चर विनाश उनीहरूले बुनेको जालमा म फसेको छु, त्यो मेन्टल टर्चर तिर्न सक्छ मलाई, तिनीहरूले फर्काउन सक्छ। मैले औषधि खाएको, मैले रोएर हिँडेको, म भौतारिएको, टाउको ठोकेको तिर्न सक्छ, मलाई पुर्याउन सक्छ होइन। मलाई त जालसाजी त ठहर्याएन, मैले जालसाजी गरेर लिएको भनेर ठहरेन।
ठहरेन।
त्यो फैसलामा छ, ठहरिएन, तर जग्गा चाहिँ पायो उसले, पायो भने मलाई दिनु न त्यस्तो खालको ऋण, मलाई दिनु त।
जालसाजी केही ठहरेन, जग्गा चाहिँ उहाँले पाउनुभयो भनेर उहाँलाई दिनु।
मैले ऋण खान्छु अनि ऋण भाकामा तिर्दिनँ, अर्काले लान्छ, अनि मलाई मुद्दा लड्छु, मलाई फिर्ता दिनु न त्यो घर, प्लिज मलाई दिनु त। सक्नुहुन्छ? एउटालाई मात्रै होइन होला नि त त्यो न्याय त, मैले पनि पाउनु पऱ्यो नि, ऋण त जसलाई पनि चाहिन्छ नि।
चाहिन्छ चाहिन्छ।
हामी त डरले यस्तै गाह्रो हुन्छ तिर्नलाई, कमाउन सक्दैन भनेर पो लिँदैन त नि ब्याङ्कको ऋण होइन। तर यस्तै यस्तै जालसाज गरेर यस्तै पाइन्छ, फिर्ता पाइन्छ भने त लिन्छु नि म पनि त।
पाइन्छ भने तपाईँ पनि लिनुहुन्छ।
जसले जो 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 पनि अगाडि बढाउँ न ऋण लिनलाई अब।
अनि दोस्रोचोटि के भयो? अनि तपाईँको पहिलोचोटिमै घर उहाँलाई दिइहाल्नुभयो, हस्तान्तरण भयो।
दियो। अनि त्यसपछि म गएँ फेरि पहिलोचोटि जिल्ला अदालतमा उसले मलाई तान्यो होइन, मलाई जालसाज गरेर लिई भन्यो, म जालसाज ठहरिनँ, तर उसको घरमा उसको नाममा उसको प्यारो न्यायाधीशले उसलाई दिनुभयो त्यो घर होइन। त्यस पछाडि म गएँ, मलाई गाह्रो भयो, यो मेरो बोलिदिएको पनि छैन, पैसा दिए पनि भनेको छैन, घर ब्याङ्कलाई मैले पैसा तिरेँ अनि रिडीले घर पायो, म रोडमा गएँ। तर मलाई आशा थियो कि पुनरावेदनले मलाई न्याय दिन्छ भनेर होइन, र म पुनरावेदन गएँ, म अपिल लिएर म गएँ होइन। यति देखादेखि भाइ एकदम आँखैले देख्दा देख्दै क्या पेल्यो, त्यो सेटिङ गर्यो क्या। म कति रोएको छु मेरो उसको अगाडि, मेरो कानुनी सल्लाहकारहरूको अगाडि कति रोएको छु, अगाडि नै पेलेर कल्याण श्रीमानले क्या, कल्याण श्रीमानले त यस्तो मेरो हटाउने पालि हुँदा हजुर
दुवैचोटिमा कल्याण श्रीमान नै हुनुहुन्थ्यो? दुवैचोटिमा?
मैले अब पहिला कहाँ हुनुहुन्थ्यो, मैले उहाँलाई उहाँको प्रेसर थाहा पाएको चाहिँ नि पुनरावेदनमा, हजुर पुनरावेदनमा चाहिँ हजुर एकदम एकदम मेरोसँग आँखा जुधाउन आउनुहोस् न कल्याण श्रीमान, म एउटा आइमै दुःख गरेर खाएको होइन, यतिजना 12 जना स्टाफ राखेर पढाएर खाएको आइमाईलाई कुन कुन हैसियतले कुन उसले न्याय दिनुभयो मलाई यो होइन।
हजुर। पुनरावेदनमा चाहिँ उहाँले गर्दा नै हारेको भन्नुहुन्छ।
तपाईँको पनि होला, हजार ताल भन्छु, तपाईँको पनि होला, दिदी बहिनी आमा दाजु भाइ जो जो होला तपाईँको पनि होला, तर यस्तो चाहिँ नहोस्, यस्तो चाहिँ कसैलाई नहोस्। मेरो दाजु 3 करोड दिदी बहिनी, 3 करोड जनताको लोक केटा मान्छेलाई पनि हुनसक्छ, म आइमी मात्रै भन्दिनँ, केटा मान्छे कसैलाई पनि नहोस् यस्तो न्याय कसैले नपाओस् होइन।
जसलाई पनि जालसाजी।
अनि पुनरावेदनमा पनि जुरु जिल्लाकै सदर गर्छ, सूचनै नदिएको, निर्णय आयो, तर उसले अब सूचना जिल्लामा हालियो जालसाजी भनेर, त्यहाँ म जालसाजी ठहरिनँ।
त्यहाँनिर चाहिँ के भन्नुभयो? त्यहाँनिर निर्णय केही आएन।
अनि म पुनरावेदनमा मलाई अन्याय पऱ्यो भनेर जाँदाखेरि चाहिँ सूचना नपाएको आधारमा हराइदियो। उसले सूचना पाएन, ऋण खायो भने, तपाईँले ऋण खायो भने तपाईँ बिर्सिन्छ, सूचना तपाईँलाई थाहा हुँदैन, ऋण खायो भने तिर्नुपर्छ भन्ने थाहा छ कि छैन, सूचना पाउनुपर्छ थाहा हुन्छ कि हुँदैन? ऋण खाने सुतेर बस्ने अनि अर्काले घर भाका नागेर ऋण
जुन पहिलो जुन सुरुको घरधनीले चाहिँ सूचना नै थाहा पाएन भनेर त्यहाँनिर चाहिँ फेरि त्यहाँ पनि
पाएन अरे, न्यायाधीशले ला सूचना यसलाई नदिकन बेचेछ भनेर जिताइदियो होइन।
त्यहाँ पनि जिताइ। अब तेस्रोचोटिको न्यायमा हुनुहुन्छ, सर्वोच्च, एकदमै सर्वोच्च भनेको कानुनको नै उच्च तह भनिन्छ होइन।
हजुर
अब यहाँबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ, कसले के गर्दै हुनुहुन्छ अहिले?
मलाई आशा राखेरै त म भाइ म अर्को कुरा के भन्न चाहन्छु भने त्यति बेला कल्याण श्रीमान हुँदाखेरि मलाई एकदम न्याय नपाएर न्याय विरुद्धमा त्यो न्यायको घाँटी मेरो रोटियो होइन, न्याय नपाउने भइयो, मैले अन्याय पर्यो मलाई थाहा छ उहाँले गर्दा हो भनेर। म कति कति गाह्रो भयो मलाई, म फेन्ट कति भएँ, कति रोएँ, कति बौलाएँ होइन। अनि मलाई मेरो कानुनी सल्लाहकारहरूले ब्याङ्किङ इजलासमा पार्नु न, तपाईँ यहाँ गाह्रो भयो, तपाईँलाई पेल्यो, मेरो हटाउने मुद्दा हटाउने टाइम हुँदा हुँदै पनि नहटाएर ल फैसलै भनेर चेप्नु, कति वर्षका फैसलाहरू त्यहाँ गरेको छैन। मेरो फैसला छिटो छिटो छिन्न हतार परिसकेको थियो, किनभने त्यहाँ सेटिङ थियो नि त होइन, वर्षौँदेखिका मुद्दा फैसला छैन होइन, धक्का धाइ छन्, पेसी सर्या सरे छ।
सेटिङ थियो।
मेरो चाहिँ हटाउने मलाई थाहा छ कि हराउँदैछन् यिनीहरूले भनेर थाहा पाएर हटाउन खोज्दा हटाउनै दिँदैन, हटाउने मिल्दैन, हटाउनु भन्छ। म बाजे, मेरो कानुनी सल्लाहकारहरू किन मिल्दैन हटाउने, ल हटाउने उसलाई चाहिँ यहाँ अदालतको नियमै छ, दुईपल्ट हटाउन पाइन्छ, एकपल्ट हटाएको छ, एकपल्ट उसले हटाउन पाउनुपर्छ भन्दा मिल्दैन भन्नुहुन्छ, मिल्दैन भन्नुहुन्छ।
तपाईँले चाहिँ भाका सार्नु लाग्नु भएको थियो?
हजुर उनीहरूले सेटिङ गरेको थाहा पाएर
उनीहरूले चाहिँ त्यो थाहा पाउनु भइसकेपछि तपाईँले समय सार्नुभयो, समय सार्न दिनु भएन।
हजुर भएन, दिनु भएन। पछि पछि एकदम हङ्गामा भयो, बारमा कुरा पुग्यो, ल बारमासम्म कुरा पुगेछ, अब छोडिदिन्छु हेर्दिनँ भनेर हटाउनु भयो त्यो बेलामा होइन। त्यसपछि त्यो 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 दिन हटिसकेपछि तपाईँलाई यिनीहरूले निमोठे होइन, तपाईँले एकदम निमोठे। अब तपाईँ चाहिँ यो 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 लाइनबाट यहाँबाट पुनरावेदनबाट यहाँ सेटिङ भइसक्यो, तपाईँले न्याय पाउनुहुन्न भन्यो मलाई होइन।
त्यति भनेपछि उहाँले मैले के गर्ने त भनेपछि ब्याङ्किङ इजलासमा पारी पाऊँ भन्नु, यहाँको न्यायाधीश त्यहाँ हुँदैन अनि न्याय पाउँछ होला भने क्या। ब्याङ्कको सम्बन्धी केस हेर्ने ब्याङ्किङ इजलास हुँदो रहेछ, त्यो पनि मलाई थाहा थिएन, मेरै कानुनी सल्लाहकारहरूले सिकाउनु भयो क्या। अनि मैले ब्याङ्किङ इजलासमा पारी पाऊँ भन्दा दिनु भएन मलाई, किन दिनुहुन्थ्यो, त्यहीँ छिनाउनु थियो नि त मलाई, त्यहीँ छिनाउनु थियो नि मलाई, त्यहीँ अन्याय पार्नु थियो। मैले मेरो त अधिकारको कुरो हो नि, मैले कहाँ न्याय पाउँछु भनेर जाने अधिकारको कुरो होइन मेरो, होइन त्यो त मेरो नैसिंह अधिकार हो नि, व्यक्तिगत स्वतन्त्र अधिकार।
तपाईँको व्यक्तिगत अधिकारको
एउटा नागरिकको नाताले मैले जहाँ मलाई पाएक परेर मलाई यहाँ राखिदिनुहोस्, मेरो यहाँ न्याय मिल्छ भन्दा मेरो अधिकार होइन त्यो, तर दिनु भएन मलाई।
अधिकार।
मलाई हुँदैन, यहीँ छिट्टो गरेर छिट्टै फैसला किन लम्ब्याउने भनेर पुनरावेदनमै फालिदिनु भयो। ला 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 त साह्रै फसायो तँलाई त, साह्रै दलालीको चङ्गुलमा परिस् त, तर सोचेर किन्नु पर्थ्यो यो, थाहा मलाई के थाहा त नि, मलाई के सोच्नु त नि।
तपाईँलाई त्योसम्म भन्नुभयो।
हजुर मलाई यस्तो भन्नुभयो मेरो कानुनी सल्लाहकारहरूले क्या, डुबायो, सोचेर किन्नु पर्थ्यो, फस्यो फस्यो जी पद्माजी तपाईँ फस्नुभयो भने है। अनि त्यस पछाडि मलाई मेरो अर्को कानुनी सल्लाहकारले के सल्लाह दिनुभयो भने 17 नम्बरमा दिनुहोस्, म ब्याङ्किङ इजलासमा पारी पाऊँ भनेर 17 नम्बर भनेको चाहिँ सर्वोच्च रहेछ, सर्वोच्चको 17 नम्बर भनेको चाहिँ ब्याङ्किङ इजलासमा पारी पाऊँ भनेर त्यहाँ दिनुहोस् भन्यो।
सर्वोच्च।
त्यहाँ गएँ, भन्नुहुन्छ कि कल्याण श्रीमानले यस्तो लिएर बस्नुभएको रहेछ मेरो फाइल होइन। अनि मेरो कानुनी सल्लाहकार दुईजना जानुभयो र के छ तपाईँको भन्नुभयो, अनि फाइल पल्टाएर श्रीमान पद्मा सङ्ग्रौलालाई धेरै अन्याय यति मात्रै के भन्नुभएको थियो, उहाँले त यस्तो फाइल फालिदिनु भयो कि टुइया फाइल फालेर किन लम्ब्याउने भयो, अब यहीँ सिद्ध्याउने भनेर भन्नु, त्यहीँ सिद्ध्याउ भन्नुभयो। त्यहाँ त म त लम्ब्याउन गएको होइन नि त भाइ, त्यहाँ त म त न्याय माग्न पो गएको त।
न्याय माग्न जानुभयो तपाईँलाई।
त्यसरी दुई तहको घाँटी रेटियो, दुई तहमा जानी जानी मेरो आँखा अगाडि नै न्यायको गला रेटियो त्यहाँनिर होइन।
अब तपाईँ मिडियामा पनि छाइरहनु भएको छ, मिडियाले पनि तपाईँलाई सहयोग गरेको नै देखिया छ। अब कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँ अब सुरक्षित हुनुपर्ने एकतिर देखियो भने अर्कोतिर उता न्याय पाउला कि नपाउला भन्ने पनि अब अन्तिम बिन्दु मात्रै रह्यो। कसरी अगाडि बढ्नुहुन्छ यो बारेमा भनिदिनुहोस् न अन्त्यमा।
अब मलाई सुरक्षा त पक्कै छैन, म निस्केको पनि छैन। मैले अघि भने नि 2-4 लाखमा त मान्छे मार्छन् भने यो त करोडौँको भयो होइन, करोडौँको भयो। अनि मलाई यति आशा छ, मलाई सर्वोच्च अदालतले यति भएर थाहा छर्लङ्ग पाउनु भएको छ, म अन्यायमा परेको छु भनेर न्याय यदि न्याय मरेको देश होइन, न्याय छ यहाँ भने मैले न्याय पाउँछु भाइ, पाउनुपर्छ, मैले पाउनुपर्छ।
पक्कै पनि जोसुकै पीडित व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि न्याय पाउनुपर्छ भन्ने एकदमै हाम्रो धारणा रहेको छ भने अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यति वर्षसम्म तपाईँ पीडामा बस्नुभयो होइन, तपाईँले पीडा पनि पोख्नुभयो, अस्ति दर्शकहरूले पनि राम्रै प्रतिक्रिया दिनुभयो र नि तपाईँ न्याय के अरे पीडामा परेको कुरा चाहिँ दर्शकहरूले बुझ्नु पनि भएको छ धेरैजनाले। दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरा न्यायप्रेमी जनता जनार्दन त हजुरहरूभन्दा ठुलो कोही छैन यहाँ, कोही छैन, न उच्च पदमा बस्ने हुनुहुन्छ न केही। हाम्रो कानुन अन्धा कानुन, कानुन मरेको देश छ। मैले सत्य तथ्य हजुरहरूको बाहिर ल्याएँ, जुन मलाई किनाउने मान्छे त्यही हो, ऋणी त्यही हो ब्याङ्कर, त्यसैले चाहिँ मलाई घर बेचायो, त्यसैले फेरि लुटेर लिएर अर्को ब्याङ्कमा राखिसक्यो, लोन लिइसक्यो जुन घरमा म बसेको छु। अनि मलाई दबाब र टर्चर दिएर निस्की भनेर बिना पैसा बाहिर निकाल्न खोजेको छ। हजुरहरूले पनि यस्तो आजदेखि यस्तो केसमा नफस्नु होला, यस्तो ब्याङ्कको विश्वास नगर्नु होला। जति मैले दुःख पाएँ 8 वर्षको होइन, हजुरले नपाउनु र हजुरहरूको साथ सपोर्ट सदा म आशा गर्नेछु, साथ सपोर्टको सधैँभरि म आशा गर्नेछु र म हजुरहरूसँग जहिले पनि गुहार मागिरहनेछु र हजुरहरूले साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु।
हस् दिदी, यो समय दिनुभयो र तपाईँले पक्कै पनि अबको मुद्दामा चाहिँ न्याय पाउनुहुनेछ भन्ने आशा एकदमै राख्दछौँ भने यदि न्याय पाइएन भने चाहिँ कसरी अगाडि बढ्ने के छ सोचाइ चाहिँ अन्तिममा?
त्यो भनेको त्यति बेलै सोचौँला भाइ, विकल्प केही छैन, अहिले सोचेको केही पनि छैन। गर्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हुन्छ, मलाई जनता जनार्दन र म के गर्नुपर्छ त्यति बेलै साथ चाहन्छु मैले।
सडकसम्म पनि जानुहुन्छ?
जान्छु, मलाई न्याय चाहियो होइन। मैले झुट्टा केही छ भने प्रमाण ल्याएर मलाई कटघरामा उम्ब्याउनुहोस् न मलाई। मैले के गल्ती गरेँ, किन निकालियो टेन्डर, बन्द गर्नुहोस् यो टेन्डर, यो बन्द गर्नुहोस् जनता फसाउने यो जाल होइन। कि भने मलाई न्याय दिनुहोस् कि बन्द गर्नुहोस् यो ब्याङ्कबाट लिलाम भनेर निकाल्ने प्रक्रिया बन्द गर्नुहोस्। मेरो केस हेरेर सबैजना सतर्क हुनुहोला दाजुभाइ दिदीबहिनीहरू।
हस् दिदी, यो समय दिनुभयो, तपाईँले न्याय पाउनुपर्छ यति भन्दै हामी पनि बिदा माग्छौँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you भाइ।